आज दशैंको छैठौं दिन पञ्चमी तिथि परेकाले नवदुर्गा मध्येकी पाँचौं देवी स्कन्दमाताको पूजा आराधना गरिँदै। दशैंमा घर जानेहरूसँग यातायात व्यवसायीको मनपरी ठगी, एउटै टिकट 3 जनासम्मलाई बिक्री, सडक बिग्रिएको बहानामा चर्को भाडा असुली, नियामक मुखदर्शक। दक्षिण लेबननमा युद्ध चर्कदै गए पनि दूतावासको सम्पर्कमा आएनन् सबै नेपाली, स्वदेश फर्कन नचाहेको भन्दै उद्धारका लागि सरकारले गरेन कुनै तयारी। नेपालमा उत्पादित बिजुली बंगलादेशमा निर्यात गर्ने सम्झौतापछि स्वदेशी लगानीकर्ता उत्साहित, नदी प्रवाहमा आधारित आयोजनाको खरिद सम्झौता रोकिँदा थप आयोजना निर्माणमा भने समस्या। र आईसीसी महिला टी20 विश्वकपमा इङ्ल्यान्डको लगातार दोस्रो जित, दक्षिण अफ्रिका 7 विकेटले पराजित, जितसँगै इङ्ल्यान्ड समूह बीको शीर्ष स्थानमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल बाढी, पहिरो र भूकम्प जस्ता प्राकृतिक विपदको उच्च जोखिम भएको देशमा पर्छ। सरकारले विभिन्न समयमा गरेको अध्ययनले नै अहिले बस्ती बसिरहेका धेरै ठाउँ जोखिममा परेको भन्दै स्थानान्तरण गर्न सुझाव दिएका छन्। तर जोखिम पहिचान भएका बस्ती अझै सारिएको छैन। व्यवस्थित बस्ती विकासका लागि भू उपयोग सम्बन्धी नीति र योजना नबनाउँदा प्राकृतिक विपदबाट भौतिक मात्र नभएर मानवीय क्षति समेत हुँदै आएको छ।
सुरक्षित आवास हरेक नागरिकको नैसर्गिक अधिकार हो। बाढी, पहिरो र भूकम्प जस्ता जोखिमकै बीचमा अझै पनि धेरै नागरिक सुरक्षित बसोबासबाट वञ्चित छन्। 2072 सालको भूकम्पपछि सरकारले देशका विभिन्न ठाउँका 76वटा बस्ती जोखिममा रहेको भन्दै स्थानान्तरण गर्नुपर्ने निष्कर्ष निकालेको थियो। गोर्खा, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायत जिल्लाका यस्ता धेरै बस्ती अहिले पनि स्थानान्तरण भएका छैनन्। त्यसबाहेक बाढी, पहिरो र डुबान प्रभावित धेरै क्षेत्रलाई पनि स्थानान्तरण गर्नुपर्नेछ, तर त्यस्ता बस्ती कति छन् भन्ने पहिचान सरकारले गर्न सकेको छैन।
असाध्यै धेरै ठुलो क्षति पुर्यायो। कहिले भूकम्पले क्षति पुर्याउँछ, कहिले पहिरो जान्छ, सबै प्रकारका विपदको हिसाबले नेपाल जोखिममा नै छ। र हाम्रो भिरालो बस्ती, भिरालो डाँडाहरूमा भएको बस्ती, नदी किनारामा भएका बस्तीहरू जो प्राकृतिक प्रकोपको हिसाबले अलि जोखिमयुक्त स्थानमा छन्, ती बस्तीहरूलाई स्थानान्तरण गर्नुपर्ने भन्ने यो बेला बेलामा हामी सुझाव पनि पाउँछौँ। हामीले त्यसको लागि केही बस्तीहरू पहिचान पनि गऱ्यौँ अनि ती बस्तीहरू चाहिँ सुरक्षित रूपमा सार्नको लागि प्रयास पनि गऱ्यौँ।
धेरै ठाउँहरू जहाँ चाहिँ बस्ती स्थानान्तरण गर्नुपर्ने, अघि पनि मैले भने गोर्खाको चुन्नुम्री, डडेलधुराको आलिताल, धनकुटाको साँगुरीगढी, चौबिसे लगायतका पालिका जस्तै हामीले भन्दा अगाडि नै गरेको पनि लमजुङको मर्स्याङ्दी गाउँपालिका लगायतका विभिन्न ठाउँहरूमा, सिन्धुपाल्चोकका विभिन्न पालिकाहरूमा बस्ती स्थानान्तरणको काम भइरहेको छ र अहिले पनि थप जोखिम देखियो भने थप बस्ती स्थानान्तरणको काम पनि हुन्छ।
सरकारले बस्ती नै स्थानान्तरण गर्नुपर्ने ठाउँका परिवारलाई जग्गा किन्न 3 लाख रुपियाँ अनुदान दिने भनेको छ। यस्तो अनुदान अहिलेसम्म 1000 भन्दा बढीले लिइसकेको सरकारी तथ्याङ्क छ, तर कतिपय परिवार अझै सरकारले भनेको ठाउँमा स्थानान्तरण हुन मानेका छैनन्। पशुचरण लगायत खुल्ला ठाउँको अभावमा थात थलो छाड्न नमान्दा जोखिमयुक्त बस्ती स्थानान्तरण गर्न नसकिएको सरकारी अधिकारीहरूले स्वीकारेका छन्।
एउटा बस्ती सार्दा एउटा बस्तीलाई त्यहाँ उनीहरूको पहिला जति जग्गा जमिन थियो त्यति त दिन सक्दैनौँ। हामीले 3 आना 4 आना जग्गा दिएर एउटा घर बनाइदियौँ। अब उहाँहरूको लाइभलीहुड चाहिँ कहाँ रह्यो? पहिलाकै ठाउँमा रह्यो। गाईबस्तु अनि पाखो बारी, धान मकै फल्ने बारीहरू चाहिँ पहिलाकै ठाउँमा रहे। बस्ती मात्रै सार्यौँ अनि ओहोरदोहोर गर्नलाई टाढा भयो। मान्छेहरू ती रिलक्ट बस्तीमा स्वतःस्फूर्त रूपमा जाने वातावरण बनेन।
त्यसो त खोला किनारा आसपास भिरालो ठाउँलाई बस्ती विकासका लागि जोखिमयुक्त मानिन्छ। त्यस्ता ठाउँमा मानव बस्ती नबसाल्ने मापदण्ड छ, तर त्यसको व्यवस्था गर्दै मनपरी पूर्वाधार विकास गरेकै कारण समस्या निम्त्याउने गरेको छ। अहिले काठमाडौँ उपत्यकाका धेरै ठाउँ डुबानमा पर्नु पनि त्यसकै कारण हो।
कुन ठाउँमा कस्ता भवन र बस्ती विकास गर्ने भन्नेमा सरकारले व्यवस्थित बस्ती विकासका लागि भू उपयोग नीति र योजना बनाएर कार्यान्वयन नगरेसम्म विपदबाट हुने क्षति नरोकिने बुझाइ विज्ञको छ।
सहर विकास गर्ने हो, व्यवस्थित गर्ने हो, त्यसको चाहिँ ल्यान्ड युज म्याप भन्छौँ हामी। कुन ठाउँ कुन जमिन कसरी भू उपयोग गर्ने त्यो बनेको छैन। धेरै धेरै अगाडि बने पनि त्यसको चाहिँ युटिलाइज भएको छैन। भू उपयोग कसरी गर्ने, कतिपय सहरहरूमा पार्कहरू कहाँ बनाउने, सहरहरूमा यो व्यवस्थित बस्तीहरू कहाँ राख्ने, इन्डस्ट्रियल एरियाहरू कहाँ राख्ने, अनि भएका नदी नाला भएका हाम्रा पाटी पौवालाई कसरी जोगाउने, त्यो सबै चाहिँ यो एकै विकास बस्तीमा चाहिँ हाम्रो प्लान अनुसार गर्नुपर्छ। अहिले चाहिँ हाम्रो डेभलपमेन्ट ह्याफाजार्ड छ क्या, आवश्यकता अनुसार छ।
नेपालमा कुल जनसङ्ख्याको 66.08% सहरी क्षेत्रमा बसोबास गर्छ, तर कति जनसङ्ख्या जोखिमपूर्ण बस्तीमा बसिरहेको छ भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। स्पष्ट नीति र योजना नहुँदा सहरी क्षेत्रकै बस्ती समेत जोखिममा परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।
दशैं हामी सबैको घर आँगनमा भित्रिसकेको छ। दशैं मनाउन घर जानेहरूको लर्को पनि देख्न सकिन्छ। तर यही मौका छोपेर यातायात व्यवसायीहरूले घर जाने यात्रुहरूसँग चर्को ठगी गरिरहेका छन्। एउटै टिकट 3 जनासम्मलाई बिक्री गरेर ठगी गरिरहेका छन्, तर नियामक निकाय भने मूकदर्शक बनिरहेको छ। बाढी पहिरो र डुबानले देशका अधिकांश सडक बिग्रिएका छन्। दशैं मनाउन घर जान चाहनेहरूलाई पिरोलेको छ। एकातिर आफूले भनेको समयमा बसको टिकट पाइँदैन भने पाइहाले पनि चर्को मूल्य तिर्नु परेको छ। यही मौका छोपेर यातायात व्यवसायीले क्षमताभन्दा बढी टिकट काटेर यात्रुलाई चर्को ठगी गरिरहेका छन्। एउटै सिट 3 जनासम्मलाई बिक्री गरेका छन्। पछिल्लो 2 दिनभित्रै काठमाडौँ प्रहरी र ट्राफिक प्रहरीले यात्रु ठगी गर्ने 30 जनालाई कारबाही गरेको छ। तर पनि ठगी रोकिएको छैन। नियामक निकाय अलमलमा छन्।
निकै हतारमा छन् यात्रुहरू, किनकि दसैँ मनाउन घर पुग्नै पर्नेछ। त्योभन्दा पनि ठुलो हतारमा छन् यात्रु ठग्नका लागि यातायात व्यवसायीहरू। तपाईँ नयाँ बस पार्कमा आएर एकछिन उभिनुहोस्, तपाईँलाई लाग्नेछ कि यता यातायात व्यवसायीहरूबीच यात्रु ठग्ने प्रतिस्पर्धा चलिरहेको छ।
मौकामा चौका भन्ने नेपाली उखान छ नि, त्यस्तै गरिकन एक त देशमा बाढी पहिरोले वितण्ड मचाएको बेला होइन, उसैमाथि केही व्यावसायिक साथीहरू केही बिचौलियाले दुःख दिने, एकदमै कष्टकर गर्ने, 3-4 दिनसम्म आयो टिकट छैन भन्छ, गाडी थप छैन, यति विविध कुराहरू छ। यसलाई चाहिँ अब यो प्रत्येक वर्ष यही दोहोरिने दुःख त विगतको भन्दा अहिले बढी देखेँ मैले। म आफै 3-4 चोटि बस पार्क आउँदा पनि टिकट पाउने स्थिति छैन। गाडी एक्स्ट्रा छ कि छैन भन्दा छैन, तर साँझ पख कता कता एक्स्ट्रा जुटाएर बढी रकम तिरेपछि थप गाडी।
मेरो पृष्ठभूमिमा देखिराख्नु भएको छ मयुर यातायात। यो अहिले धनगढी जानका लागि तयार भएर बसेको छ। धनगढीको सामान्य अवस्थामा भाडा 2700 छ, तर अहिले व्यवसायीहरूले मौका छोपेर 3000 देखि 3500 सम्म असुलिरहेका छन्।
टिकटमा त तपाईँको मनपरी भाडा उठाइरहेछन्। अब नर्मली हुनुपर्ने तपाईँको 2700 नै हो, अहिले कसैले 2800, कसैले 4000, कसैले 5000 रुपियाँ उठाइरहेछन्। अहिले यसो नेपालीहरूको सबैभन्दा महान पर्वमा पनि यस्तो ठगी भइरहेछ। देशको राजधानीमा त यस्तो भइरहेछ भने दूर दराजको ठाउँ हुम्ला जुम्ला दार्चुला जस्तो ठाउँमा त के भइरह होला।
यात्रुको चाप र बाध्यताको मौका छोपेर खुल्लम खुल्ला तोकिए भन्दा चर्को भाडा असुलेको स्वयं व्यवसायीहरू पनि स्वीकार गरिरहेका छन्।
2800 हुनुपर्ने 3000 हामीले उठाएका छौँ। हामीले यो कारणले उठाएका छौँ कि अब यहाँबाट जाँदाखेरि त हामीले पेसेन्जर लिएर गइन्छ, तर उताबाट फर्किँदाखेरि भने हामी रित्तै ड्राइभर खलासी मात्रै आउनु पर्ने हुन्छ। अब गाडीले तेल पनि खान्छ होइन, अब त्यो अनुसार हामीलाई त अझ पनि पोसाउँदैन। तर हामीलाई चाहिँ कस्तो हो भने 3000 एकजनासँग लिएर पनि धनगढी गएर आएर हामीलाई पोसाउँदैन।
पाइला पाइलामा ठगिएका छन् यात्रुहरू अनि पाइला पाइलामा ठगेका छन् यात्रुहरूलाई। एउटा टिकट एक पटक बिक्री हुनुपर्ने हो, तर यहाँ एउटा टिकट 4 पटकसम्म पनि बिक्री गरिएको छ। अर्थात् एउटा टिकट एउटा सिट, तर 4 जनालाई बेचिएको छ, त्यो पनि चर्को मूल्यमा।
टिकट पाउन अब तँलाई मुस्किल भयो भने अब त्यही अब मान्छे चिनेको छ भने अलिक पाउन सजिलो हो, अलि नत्र भने अब त्यही त हो नि, टिकट छैन भन्छ, अहिले एक हप्ता अगाडि आए पनि छैन भन्छ, ऊ गर्छ, त्यही त हो नि। अब कि पैसा धेरै दिनु पऱ्यो तिनलाई, टिकट भएर पनि मान्छेलाई दिँदैन कि, त्यही समस्या हो। म्याक्सिमम् मैले धेरै ठाउँमा हेरेको छु, लास्टमा गएर के अरे टिकट छैन छैन भन्छ, पछाडि काटेको मान्छेहरूको झन् तिनीहरूलाई सिट हुन्छ, हामीले के अरे अगाडि काट्नेहरूलाई सिट हुँदैन, त्यो पनि परेछ मलाई त।
समस्या यतिमा मात्रै सीमित छैन। 60 सिट भएको अर्थात् 60 सिट क्षमताको बसमा 80 जनाभन्दा धेरैलाई टिकट काटिएको छ। बसको क्याबिनमा करिब 8-9 जनाको सिट क्षमता हुन्छ, तर 16 जनासम्मलाई टिकट काटिएको छ।
एकदमै गाह्रो छ, महिला छन्, बच्चा बच्ची, वृद्धहरू, अपाङ्गहरू हुनुहुन्छ, सिटहरू छैन, मुढामा जानु परिरहेछ। 40 जनाको क्यापासिटी भएको बसहरू छ भने यसमा चाहिँ 70-80 जना, 10, 12, 14 जना क्याबिनको सिट गरेर त्यो ठाउँमा पनि उभ्याएर सबैलाई 25-30 जना लग्ने।
टिकट काट्नका लागि दैनिकी बसपार्क तथा टिकट काउन्टरमा धाउँदा पनि सर्वसाधारणहरूले टिकट पाइरहेका छैनन्। बल्ल तल्ल टिकट पनि पाउँछ, त्यसका लागि चर्को मूल्य तिर्नुपर्छ। चर्को मूल्य तिरेर टिकट काटिसकेपछि बसमा बस्नका लागि सिट हुँदैन।
बसको लागि दसैँमा घर जानलाई टिकट लिन आएको थिएँ, टिकट चाहिँ पाइरहेको छैन। दसैँसम्म नै प्याक रहेछ अहिले, बसको टिकट नै पाइराखेको छैन हैन। अब सर्वसाधारणले चाहिँ कसरी जाने, यो चाहिँ नि विकल्प निकाल्नु पर्थ्यो, यो निस्किराखेको छैन। अब सर्वसाधारणलाई निकै समस्या भइराखेको छ।
हामीले चाहिँ टिकट यो दसैँको मुखमा चाहिँ घर जानुपर्छ होइन। हाम्रो घर चाहिँ कैलाली हो, सुदूरपश्चिम हो। यति बेला टिकट पाउन एकदमै हम्मे हम्मे छ, टिकट पाइरहेको अवस्था पनि छैन।
यात्रु ठगिने र शास्ति पाउने कुरालाई मध्यनजर गर्दै नेपाल प्रहरी ट्राफिक प्रहरीहरूले विभिन्न स्थानमा यात्रु सहायता कक्षको स्थापना गरेका छन्। यात्रु सहायता कक्षमा आफू ठगिएका गुनासाहरू पनि आउने गरेका छन्। गुनासो अनुसार प्रहरीले कारबाही गरिएको पनि दावी गर्ने गरेको छ।
14 स्थानमा चाहिँ यात्रु सहायता कक्षहरू राखेका छौँ। त्यहाँ चाहिँ यात्रुहरूलाई पर्ने गुनासादेखि लिएर उहाँहरूले काम गर्नुहुन्छ। त्यहाँ चाहिँ दैनिक एकपटकमा 2 जना ट्राफिक प्रहरी लगायत आवश्यकता अनुसार सिभिल प्रहरी, सामुदायिक प्रहरी र अन्य प्रहरी पनि हुन्छन् त्यहाँ। र चाहिँ हाम्रो सादा पोसाकमा कहीँ कतै यातायात क्षेत्रमा अथवा जुन यात्रा गर्ने यात्रुहरूलाई अप्ठ्यारो नहोस्, सहज होस् भन्ने हिसाबले र चाहिँ बढी भाडा लिएको लगायतका अन्य इस्युजहरू आयो भने कारवाही गर्नको लागि सादा पोसाकमा ट्राफिक प्रहरीहरू पनि परिचालन गरेका छौँ। आज मात्रै हामीले 14 जना व्यक्तिहरू चाहिँ त्यस्ता गैर क्रियाकलाप गर्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिएका छौँ।
मौकाको फाइदा उठाएर व्यवसायीहरूले यात्रुबाट चर्को भाडा असुल्ने क्रम पनि चलिरहेको छ। अर्कोतर्फ सरकारको अनुगमन पनि जारी छ, तर यात्रीहरू ठगिने सिलसिला पनि जारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, नयाँ बसपार्क, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विपदको बहानामा यात्रुमाथि कसरी ठगी भइरहेको छ।
गाडीवाला के गर्छ भन्दा एउटा पोको भयो भने 1500 एउटा पोकाको तिर्नुपर्छ, सामानको भाडा भने, अनि भाडाभन्दा 200-300 रुपियाँ ओभर चाहिँ मान्छेको भाडा तिर्नुपर्ने हुन्छ।
भाडा पनि त्यति नै लिइरहेछ। यहाँबाट 4-5 जना जम्मा मान्छे वीरगन्जबाट काठमाडौँ पठाउँदैछ।
भाडामा चाहिँ नि अनियमितता गरेको देखिन्छ। जस्तो यात्रुहरूलाई चाहिँ नि टाढा टाढा पुग्ने यात्रुहरूलाई समयमा गन्तव्यमा नपुर्याउँदाखेरि उहाँहरूको चाहिँ नि धेरै खर्चिलो हुने।
यातायात व्यवसायीहरूले झन् मानवीयता देखाउनुको साटो यात्रुहरूलाई झन् एक्सप्लोइट गर्ने, शोषण गर्ने हिसाबले दोहोरो तेह्रो भाडा चाहिँ लिइरहेको छन्।
विभिन्न किसिमका अराजक तत्त्वहरूले यात्रुहरूलाई कालो धन्दा गर्दै लुटपाट गरेको पनि देखियो।
डबल टिकट दिइरहेको छ र जुन सिट भनेर हामीले बुक गरेको छ त्यो सिटहरू पनि हामी यात्रुहरूले पाएको छैनौँ। गन्तव्यसम्म पुर्याइदिने भनेर भाडा लिन्छ, बिच बाटोमा लगेर ओह्रालिदिएको पनि छ।
सङ्खुवासभाबाट धरान जानुपर्ने, तर बिचैमा क्यावा खोलासम्म ओर्लिने मान्छे भयो भने धरानकै भाडा तिरेर जानु परेको छ।
डबलै भाडा लिने गरे सुनिन्छ, देखिन्छ, हामीले भोगेका छौँ। र अब सानोतिनो भारीहरू, पोका पन्तरा, झोलाहरूको पनि बहाना बनाएर विशेष गरी भाडा लिने असुल्ने गरेका छ।
मान्छे धेरै खाँदेर लाने,
सरकारले मूल्य तोकेको छ नि त्यही लिइरहेको छ।
भाडा डबल लिने अथवा अनेक बहाना बनाएर यात्रुमाथि दुःख दिने गरेको पाइएको छ।
आश्विन शुक्ल पञ्चमी अर्थात् नवरात्रको छैटौं दिन आज दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी पाँचौं देवी स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिँदैछ। छैटौं दिन भए पनि पञ्चमी तिथि परेकाले आज स्कन्द माताको पूजा आराधना गर्न लागेको हो। चौथी तिथि वृद्धि भएकाले पाँचौं दिन सोमबार पनि कुष्माण्डा देवीकै पूजा आराधना गरिएको थियो। छान्दोग्य श्रुतिका अनुसार भगवतीको शक्तिबाट उत्पन्न भएकाले सनन्त कुमारको नाममा स्कन्द रहन गएको हो। स्कन्द माता भएकाले पार्वती नै स्कन्द माताका नामले कहलिनु भएको हो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती, श्रीमद् देवी भागवत लगायतका देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिनमा स्कन्दमाता र छैटौं दिनमा कात्यायनी, सातौं दिनमा कालरात्रि र आठौं दिन महागौरी र नवौं दिनमा सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दुर्गाका यिनै 9वटा स्वरूपमध्ये नवदुर्गा पनि भनिन्छ। नवरात्रका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, पारिवारिक सुख शान्ति एवं ऐश्वर्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। नवरात्रको छैटौं दिन देशका विभिन्न स्थानमा रहेका दुर्गा भगवतीका मन्दिरहरू र शक्तिपीठहरूमा पूजा आजा र दर्शनका लागि दर्शनार्थीको घुइँचो लागेको छ। शक्तिपीठहरूमा दर्शनार्थीको उपस्थिति र उनीहरूको सहजताको लागि के कस्तो व्यवस्था गरिएको छ, यसबारेमा जानकारी दिनका लागि अर्घाखाँचीको प्रसिद्ध धार्मिक तीर्थस्थल सुपा देउरालीबाट संवाददाता रुद्रमणि भूषालका साथै हेटौँडाबाट भुटन देवी मन्दिर परिसरबाट संवाददाता बालकृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा सुपा देउरालीमा रहनुभएका रुद्रमणिजीतर्फ लाग्न चाहन्छु। रुद्रमणिजी, अर्घाखाँचीमा दशैंको रौनक कस्तो छ? त्यहाँको यो प्रसिद्ध मन्दिर सुपा देउरालीमा दर्शनार्थीको उपस्थिति कस्तो छ?
अहिले चाहिँ यो नगरपालिका र चाहिँ शीतगङ्गा नगरपालिकाको बिचमा पर्ने धार्मिक र ऐतिहासिक महत्त्व बोकेको सुपा देउराली मन्दिरमा अहिले म उपस्थित छु। यहाँ चाहिँ आज दशौं खास गरी पाँचौं दिन आज चाहिँ पूजाआजा भइरहेको छ र खास गरी चाहिँ दर्शनार्थीहरू पनि यस मन्दिरमा दर्शन गर्नको निम्ति अत्यन्तै बिहानैदेखि आइरहनु भएको छ र चाहिँ यहाँ चाहिँ दर्शन गर्नाले खास गरी चाहिँ यो दसैँको अवसरमा चाहिँ मनोआकांक्षा पुरा हुने र चाहिँ अत्यन्तै राम्रो हुने भएकाले चाहिँ दर्शनार्थीहरू यो अर्घाखाँचीको सुपा देउरालीमा छिमेकी जिल्ला कपिलवस्तु, त्यसै गरी चाहिँ दाङ, रूपन्देही लगायत पाल्पा लगायतका विभिन्न ठाउँहरू पनि यहाँ चाहिँ दर्शनार्थीहरू आउने गर्नुहुन्छ र सँगै चाहिँ विशेष गरी छिमेकी देश भारतबाट समेत चाहिँ यहाँ जुन चाहिँ पर्यटकहरू आउने दर्शन गर्ने गर्नुहुन्छ। सरदाजी,
अब एकैछिनमा बालकृष्णजीतर्फ आउन चाहन्छु। बालकृष्णजी, हेटौँडामा रहेको यो भुटन देवी मन्दिर परिसरमा पनि दर्शनार्थीहरूको बाक्लो उपस्थिति हुने गर्छ। कस्तो छ त्यहाँ दर्शनार्थीहरूको उपस्थिति? सहज रूपमा दर्शन गर्न पाउनु भएको छ कि छैन? व्यवस्थापन कस्तो छ?
व्यवस्थापन समितिले यहाँ गर्नको निम्ति चाहिँ बिहानैदेखि लाइनहरू समितिले मिलाइरहेको छ र विशेष गरी
चलिरहेको छ। अहिले पनि लाइनमा धेरै भक्तजनहरू चाहिँ भुटनदेवी माताको दर्शनको लागि, पूजाआजाको लागि प्रतीक्षारत रहेको मैले पाएको छु र उहाँहरूले पूजाआजा गरिरहनु भएको छ। यो मन्दिर परिसरमा प्रवेशद्वारदेखि बाहिरबाटदेखि नै स्वागतद्वारहरू निर्माण गरिएको छ, मन्दिरलाई सजाइएको छ, झिलिमिली पारिएको छ भने भक्तजनहरूको उल्लेख्य उपस्थितिले यो पूजालाई अझ चाहिँ महत्त्वका साथ हेरिएको छ र यहाँ चाहिँ विभिन्न चाहिँ हेटौँडा उपमहानगरपालिका लगायत विभिन्न मकवानपुरका स्थानीय तहबाट पनि भक्तजनहरू आउनु भएको छ भने बाहिरी जिल्लाका भक्तजनहरूको पनि बाक्लो उपस्थिति देखिएको छ। श्रद्धाजी,
बालकृष्णजी, अब यो एकदमै प्रसिद्ध मन्दिर पनि हो, यहाँले पनि भन्नुभयो विभिन्न ठाउँहरूबाट दर्शनार्थीहरू आउनुभएको छ भनेर। दर्शनार्थीहरूलाई दर्शन गर्नको लागि त्यहाँको व्यवस्थापन कसरी व्यवस्था मिलाएको छ, पार्किङ लगायतका कुराहरू हुन्छन्, कसरी मिलाइएको छ?
यहाँ चाहिँ मन्दिर प्रवेश गर्नुभन्दा केही अगाडि क्रिस्चियनको खुला चौर छ, त्यहाँ क्रिस्चियनको खुला चौरमा पार्किङको व्यवस्थापन गरिएको छ। मोटरसाइकल गाडीहरूको त्यही पार्किङ गरेर लगभग 2-4 मिनटको पैदल हिँडाइ पछाडि मन्दिरमा आइपुग्ने। यहाँ चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ सवारी साधनको चाप पनि छैन र विशेष गरेर भित्र मन्दिर प्रवेश गरिसके पछाडि गेटदेखि नै त्यहाँ चाहिँ स्वयंसेवकहरू परिचालन गरिएको छ। यहाँ फेरि प्रहरीको पोस्ट पनि छ, तर आज त्यति धेरै भिड छैन। विशेष गरेर सुनपातीदेखि अष्टमी नवमीमा जुन खालको भिड हुन्छ त्यतिखेर चाहिँ सुरक्षाकर्मी समेत परिचालन गरिन्छ भने अहिले चाहिँ खास भक्तजनहरूलाई लाइनबद्ध भएर व्यवस्थित रूपमा पूजाआजाको व्यवस्था मिलाइएको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ यहाँ आउने भक्तजनहरूलाई सहज भएको मैले अनुभूति गरेको छु। उहाँहरूले पनि त्यही खालको चाहिँ हामीलाई सहजै छ, हामीले लाइनबद्ध भएर पूजाआजा गरिरहेका छौँ भन्ने प्रतिक्रिया दिनुभएको छ।
अब म अर्घाखाँचीतर्फ लाग्न चाहन्छु। संवाददाता रुद्रमणिजी हुनुहुन्छ। रुद्रमणिजी, सुपा देउरालीमा दर्शनार्थीहरूको बाक्लो भिड छ, यहाँले पनि भन्नुभयो विभिन्न जिल्लाहरूबाट दर्शनार्थीहरू पनि आउनुभएको छ। त्यहाँको व्यवस्थापन कसरी मिलाइएको छ दर्शनार्थीहरूलाई दर्शन गर्नका लागि?
खास गरी सरदाजी, यहाँ चाहिँ अहिले बिहानै भएको कारणले दर्शनार्थीहरू आउने क्रम जारी छ र चाहिँ अझै दर्शनार्थीहरू आउने क्रम जारी रहेकाले त्यति भिडभाड चाहिँ छैन। भिडभाड नभएको कारणले मन्दिर व्यवस्थापन समितिले पनि सहज रूपमा लाइनबद्ध रूपमा चाहिँ दर्शन गर्ने व्यवस्थापन मिलाएको छ र चाहिँ खास गरी यहाँ चाहिँ विशेष गरी नेपालदेखि लिएर चाहिँ भारतबाट समेत यहाँ पर्यटक आउने भएका कारणले पनि यहाँ चाहिँ दर्शनार्थीहरूलाई चाहिँ सहज रूपमा दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ। जस्तै छिमेकी जिल्लाहरूबाट पनि यहाँ दर्शन गर्न आउने गर्नुहुन्छ, जस्तै जिल्लाकै नागरिकहरू पनि दर्शन गर्न आउने गर्नुहुन्छ। यो मन्दिरमा यो बेला दर्शन गरेमा चाहिँ मनोआकांक्षा पुरा हुने भएकाले पनि दर्शन गर्ने दर्शनार्थीहरूको सङ्ख्या चाहिँ अत्यन्तै यो दसैँको अवसरमा चाहिँ आज बढ्ने मन्दिर व्यवस्थापन समितिले हामीलाई चाहिँ जानकारी गराइरहेको छ र चाहिँ सहज रूपमा दर्शन गर्न दर्शनार्थीहरूले पाइरहनु भएको छ।
हस् हस् हुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाताहरू बालकृष्ण अधिकारी हेटौँडाबाट, यसै गरी रुद्रमणि भूषाल हुनुहुन्थ्यो अर्घाखाँचीबाट। देशभरका विभिन्न नवदुर्गा देवीका शक्तिपीठहरूमा दर्शनार्थीको घुइँचो लागिरहेको छ। यसैबीच हामीले हाम्रा संवाददाताहरूसँग त्यहाँको पछिल्लो अवस्था, पछिल्लो दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति कस्तो छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। समाचार अझै बाँकी छन्।
इजरायल र हिजबुल्लाह बीच दक्षिण लेबननमा युद्ध चर्कदै जाँदा अन्य देशले धमाधम आफ्ना नागरिकलाई स्वदेश फर्काइरहेका छन्। तर नेपालले भने नेपालीहरूले स्वदेश फर्कन इच्छा नदेखाएको भन्दै उद्धारको कुनै तयारी गरेको छैन। लेबननमा करिब 1200 भन्दा बढी नेपाली छन्। इजरायलले राजधानी बेरुत सहितका क्षेत्रमा दिनहुँ गर्न थालेको हवाई तथा स्थल आक्रमणका कारण नेपाली पनि प्रभावित छन् भने लेबनन सरकारले समेत बेरुत स्थित अन्तर्राष्ट्रिय विमानस्थल बन्द हुन सक्ने जनाइसकेको छ। तर नेपालीहरू कसैले पनि स्वदेश फर्कने इच्छा नदेखाएको लेबनन समेत हेर्ने जिम्मेवारी पाएको इजिप्ट स्थित नेपाली दूतावासले जनाएको छ। परराष्ट्र मन्त्री आर्जु राणाले आइतबार मात्रै नेपालीको अवस्थाका बारेमा जानकारी लिन र स्वदेश फर्कन चाहनेलाई आवश्यक प्रबन्ध गर्न निर्देशन दिनुभए पनि नेपालीहरूले फर्कने इच्छा नदेखाएको राजदूतको भनाइ छ।
यसमा चाहिँ उहाँहरूको इच्छाको कुरा हुन्छ, उहाँहरूको विलिङनेस र रेडिनेस पनि हामीले हेर्नु पर्यो होइन। नेपाली दूतावास हामीसँग अथवा कन्सुलेट बेरुतमा सम्पर्क गरेर कुनै पनि नेपालीले अहिले म नेपाल जान इच्छुक छु अथवा यहाँको अवस्था साह्रै बिग्रियो, यसको निमित्त सहयोग गर्नुहोस् भनेर कसैले पनि हामीलाई सम्पर्क गर्नुभएको छैन। उल्टो हामीले सम्पर्क गर्दा पनि उहाँहरू धेरैले अथवा अधिकांशले नै पनि अहिले तत्काल म नेपाल जान अहिले परिस्थिति त्यस्तो छैन, नेपाल जाने अवस्था भएमा हामी खबर गर्छौँ, अहिले नै चाहिँ त्यो परिस्थिति आइसकेको हामीले बुझेको छैनौँ भन्ने उहाँहरूको भनाइ छ।
गएको एक सातामा अमेरिकामा 250, चीनले 215, जर्मनले 130 र अस्ट्रेलियाले सबैभन्दा धेरै 900 को हाराहारीमा आफ्ना नागरिक फिर्ता लगिसकेको छ। तर अझै पनि नेपाली पूर्ण रूपमा सम्पर्कमा आएका छैनन्। लेबननमा 1200 नेपाली हुन सक्ने अनुमान नेपाली दूतावासको छ।
कतिपय चाहिँ अब अहिले।
अब जनमत।
जनमत प्रायोजक Uniglobe SS and College, Kamladi, Kathmandu.
जनमतमा हाम्रो प्रश्न छ, विपदको जोखिमबाट सुरक्षित हुने गरी आवास क्षेत्र व्यवस्थित बनाउन के गर्नु पर्ला? ए एकीकृत बस्ती निर्माण, बी कसिलो मापदण्ड र सी व्यक्तिगत सावधानी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास।
चाडपर्वलाई लक्षित गर्दै नेपाली वायु सेवा निगमले काठमाडौँ भैरवा काठमाडौँ उडान गर्ने भएको छ। दशैंको समयमा अत्यधिक हवाई चाप भएपछि निगमले न्यारो बडी A330लाई आन्तरिक उडानमा प्रयोग गर्न लागेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले हवाई चाप कम गर्न भैरवा र पोखरामा हिमालय एयरलाइन्स र वायु सेवा निगमको नारो बढी उडाउने विषयमा एक साता अघि नै छलफल चलाउनु भएको थियो। वायु सेवा निगमले असोज 24 गते फुलपातीका दिन बिहान 11 बजे काठमाडौँ भैरवा र 12:30 बजे भैरवा काठमाडौँ उडान गर्ने भएको हो। निगमले काठमाडौँ भैरवाको एकतर्फी भाडा 7,000 र भैरवा काठमाडौँको एकतर्फी भाडा 3,890 तोकेको छ। दशैंको मुखैमा राजमार्गहरू अवरुद्ध भएपछि 8 दिनको अवधिमा 1,39,000ले हवाई यात्रा गरेका छन्। सामान्य अवस्थामा दैनिक 9,000 जनासम्मले हवाई यात्रा गर्नेमा अहिले 16 देखि 18,000ले यात्रा गरिरहेका छन्। असोज 13 देखि 20 गतेसम्म आन्तरिकतर्फ कुल 1463 उडान हुँदा 76,000 यात्रु राजधानीबाट बाहिरिएका छन् भने 63,100 यात्रु भित्रिएका छन्।
र आन्तरिकतर्फ तपाईँको 29 सेप्टेम्बरदेखि हिजो 6 अक्टोबरसम्म चाहिँ जम्मा जम्मी यहाँमा 76,000 यात्रुहरू बाहिरिए डोमेस्टिकतर्फ भनेदेखि 63,182 जना यात्रुहरू हवाई मार्गबाट आउनु भएको छ। भनेपछि यो तपाईँको 1 2 3 4 5 6 7 8 दिनमा चाहिँ 1,39,182 जना प्यासेन्जर्सहरू चाहिँ आवत जावत गरेको अवस्था छ। त्यो 29 सेप्टेम्बरभन्दा अगाडिको भन्दा यो झन्डै झन्डै दोब्बर छ।
पछिल्लो एक सातामा सबैभन्दा बढी उडान असोज 14 गते भएको थियो। यो दिन 19,156 जनाले हवाई यात्रा गरेका थिए। त्यसै असोज 15 गते 216 र 16 गते 187 उडान भएका थिए। नेपालमा उत्पादित बिजुली भारतको प्रसारण लाइन प्रयोग गर्दै बंगलादेशमा निर्यात गर्ने गरी गत बिहिबार ऐतिहासिक त्रिपक्षीय सम्झौता भएको छ, जसबाट विद्युत बेचेरै मुलुक समृद्ध बनाउने बाटो पनि खुला भएको छ। यो सम्झौतापछि बंगलादेश मात्रै होइन, दक्षिण एसियाको बजारमा समेत नेपालको बिजुली व्यापार गर्ने बाटो खुला भएको छ, जसले गर्दा अहिले स्वदेशी लगानीकर्ताहरू उत्साहित भएका छन् भने विदेशी लगानी आकर्षित हुने समेत सम्भावना बढाएको छ।
भारतको प्रसारण लाइन अहिले नेपाल र बङ्गलादेश बाहेक म्यानमार र भुटानसँग पनि जोडिएको छ र श्रीलङ्कासँग जोड्ने प्रयास गरिँदैछ। भारतको प्रसारण लाइनको विस्तार नेपालको बिजुली दक्षिण एसियामा बेच्नका लागि महत्त्वपूर्ण माध्यम हुनेछ। 6 वर्षको अथक प्रयासपछि गत बिहिबार नेपालबाट भारतको प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा 40 मेगावाट बिजुली बेच्ने गरी त्रिपक्षीय सम्झौता भयो। 2075 साउनमा नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारी भएको थियो। त्यसपछिका बङ्गलादेश र भारतको ऊर्जा सचिव स्तरीय बैठक होस् या नेपाल र भारतका ऊर्जा सचिव स्तरीय बैठकमा दुवैमा नेपालबाट बङ्गलादेशसम्म बिजुली निर्यातका लागि भारतको सहमति माग्ने प्रयास हुँदै आएको थियो। प्रसारण लाइनको प्रयोग बापत रकम पाउने हुँदा भारत सकारात्मक बन्दै गएको भए पनि त्यसले पूर्णता भने बिहिबार मात्रै पायो। यससँगै नेपालको बिजुली दक्षिण एसियाकै बजारमा बिक्री हुने बाटो खुलेको छ।
अब आउने प्राविधिक भयो, चाहिँ फाइनेन्सियल विषयहरू, लिगल विषयहरू, यी सबै कुरा चाहिँ यसले समाधान गर्दै जान्छ यस 40 मेगावाटले। अब भोलि हामीलाई 4000 5000 मेगावाट एक्सपोर्ट गर्नलाई पनि यसले बाटो खोल्छ र बिस्तारै यो चाहिँ रिजनल मार्केटमा यो उपक्षेत्रीय भन्छ हामी BBIN चाहिँ उपक्षेत्रीय बजार, विद्युतको बजारको कुरा गरिरहेछौँ। यो रिजनल मार्केटमा जाने एउटा बाटो चाहिँ यसले खोलेको छ। अब साउथ एसियन रिजनको पनि एउटा चाहिँ सम्भावना खोल्यो।
नेपालको बिजुली बङ्गलादेशसम्म पुर्याउँदा नेपाललाई मात्र होइन भारतलाई पनि लाभ हुने देखिएको छ। नेपालले बङ्गलादेशलाई बेच्दा प्रति युनिट 6.4 अमेरिकी सेन्ट अर्थात् 8 रुपियाँ 58 पैसा पाउँछ। भारतले भने प्रसारण लाइन प्रयोग गर्न दिए बापत भारू 5.95 पैसा आम्दानी गर्छ। आफूलाई आम्दानी हुने भए पनि भारत बङ्गलादेशसम्म निर्यात हुने बिजुलीमा चिनिया लगानी र निर्माण कम्पनी नहोस् भन्ने चाहन्छ। अहिलेको सम्झौतामा यस्तो समस्या नभएकाले भारतको बाटो बिजुली सजिलै बङ्गलादेश लैजान सकिन्छ। बङ्गलादेशसम्मको निर्यात खुला हुँदा स्वदेशीसँगै अन्तर्राष्ट्रिय लगानीकर्ता पनि विद्युत उत्पादनमा आकर्षित हुने निजी क्षेत्रको दावी छ।
संसारले लगानी गर्ने क्षेत्र नेपाल भनेर हेरेको छ र यो 40 मेगावाटको सम्झौताले वास्तवमा नेपालमा लगानी गर्यो भने नेपालका बिजुली काहीँ न काहीँ जाने रहेछ भन्ने खालको एउटा हो। र अर्को कुरा साउथ एसियाले लगानी गरे, जस्तो बङ्गलादेशीले लगानी गरे, भारतीयहरूले लगानी गरे भने त झन् यो बिजुली उतै लाने हो, झन् प्लस पोइन्ट हुन्छ। अब सरकारलाई एकदमै ठुलो चुनौती थपिएको छ, प्रेसर थपिएको छ, किनभने हामीले 28,500 मेगावाट उत्पादन गर्ने भनेर त एउटा दस्तावेज तयार गरिसक्यौँ। योभन्दा पहिलो सरकारले पनि गरेको थियो र अहिलेको सरकारले पनि 28,500 गर्ने भनेर अगाडि बढेको छ।
बङ्गलादेशले सन् 2039 भित्र नेपालबाट 9000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेको छ। भारतबाट बङ्गलादेशसम्मको प्रसारण लाइनमा अहिले 40 मेगावाटको मात्रै क्षमता रहेकाले 40 मेगावाटकै सम्झौता भएको हो। बङ्गलादेश र भारतबीच अन्य प्रसारण लाइन बन्ने क्रममा रहेकाले थप बिजुली निर्यात हुने पनि सम्भावना छ। तर सरकारले नदी प्रवाहमा आधारित जलविद्युत आयोजनाको विद्युत खरिद सम्झौता रोकेर राखेका कारण थप आयोजना निर्माणमा समस्या छ। अर्कोतर्फ नेपालमा उत्पादन हुने बिजुली चिनिया निर्माण कम्पनी र लगानीको पनि हुने भएकाले यो समस्या समाधान गर्न पनि नेपाल सरकारले भारतसँग सघन वार्ता गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।
इजरायल हमास युद्ध सुरु भएको एक वर्ष पुगेकै दिन इजरायली सेनाले सोमबार गाजा पट्टीमा गरेको आक्रमणमा कम्तीमा 77 जना मारिएका छन्। हमासले भने इजरायल विरुद्धको सङ्घर्षको युद्ध जारी राख्ने बाचा गरेको छ। उता लेबनानको हिजबुल्लाहले इजरायली बन्दरगाह सहर हाइफा र तेल अबिबको मध्यभाग नजिकै रहेको सैन्य आधारमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। यस्तै इजरायली सेनाले लेबनानको राजधानी बेरुत स्थित हिजबुल्लाहको गुप्तचर मुख्यालयमा आक्रमण गरेको बताएको छ। इजरायली सेनाले दक्षिणी लेबनान बासिन्दाका लागि बहिर्गमनको नयाँ आदेश पनि जारी गरेको छ। इजरायली सेनाले गत अक्टोबरदेखि गाजामा सुरु गरेको आक्रमणमा 41,900 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भएको छ भने 97,000 भन्दा बढी घाइते भएका छन्। गत अक्टोबर 7 मा प्यालेस्टाइनी लडाकु समूहले हमासले दक्षिण इजरायलमा आश्चर्यजनक रूपमा गरेको आक्रमणमा कम्तीमा 1139 जना मारिएका थिए भने 251 जनालाई बन्धक बनाएर लगिएको थियो। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। घरेलु टोली क्यानाडा एचपीसँगको 3 खेलको एकदिवसीय सिरिज नेपालले जितेको छ। तेस्रो तथा अन्तिम खेलमा एचपीलाई 10 रनले पराजित गर्दै नेपालले सिरिज 2-1 ले जितेको हो। पहिलो खेलमा 3 विकेटले पराजित नेपालले दोस्रो खेलमा 20 रनको जित हासिल गरेको थियो। नेपालले सिरिज जिते पनि 3वटै खेलमा 50 ओभर ब्याटिङ गर्न सकेन। तेस्रो तथा अन्तिम खेलमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 48 ओभर 3 बलमा सबै विकेट गुमाएर 187 रनको सामान्य योगफल तयार पारेको थियो। आरिफ शेख 40 रनमा आउट भए। कुशल भुर्तेलले 52 रनको अर्धशतकीय योगदान दिए। यस अभ्यास सिरिजमा कुनै पनि नेपाली ब्याटरले बनाएको यो नै एकमात्र अर्धशतक हो। अर्जुन साउदले 17 र कप्तान सोमपाल कामीले 27 रन बनाउनु बाहेक नेपालका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। घरेलु टोलीका लागि जिहाद सिरजादले 3 विकेट लिए। 188 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको क्यानाडा एचपी 44 ओभर 5 बलमा 177 रन बनाउँदा सबै विकेट गुमायो। उसका अली नदीमले 85 रनको उत्कृष्ट इनिङ खेले पनि अन्य ब्याटरको प्रदर्शन खास हुन सकेन। नेपालका लागि करण केसीले 5 र सागर ढकालले 2 विकेट लिए। क्यानाडा भ्रमण अन्तर्गत विश्वकप लिग 2 सिरिजमा खराब प्रदर्शन गरेको नेपालले त्यसपछि खेलेको T20I सिरिजमा औसत प्रदर्शन गरेको थियो। हाल नेपाल अक्टोबर 25 देखि अमेरिकामा सुरु हुने घरेलु टोली र स्कटल्यान्ड सम्मिलित लिग 2 को त्रिकोणात्मक सिरिजको तयारी गरिरहेको छ। काबा महिला अन्डर 20 च्याम्पियनसिपमा आज नेपालले मालदिप्ससँग खेल्दैछ। यो खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाल आज च्याम्पियनसिपमा दोस्रो जितको खोजीमा हुनेछ। पहिलो खेलमा श्रीलङ्का विरुद्ध प्रभावशाली जित दर्ता गरेको नेपालले दोस्रो खेलमा भने उज्बेकिस्तानसँग 3-1 को फराकिलो हार बेहोरेको थियो। दोस्रो खेलका दुवै सेटमा नेपाल निकै फराकिलो अन्तरले पराजित भएको थियो। त्यसैले आजको खेलमा जित निकाल्नु नेपाललाई निकै महत्त्वपूर्ण छ। लगातार तेस्रो खेल खेल्दै गरेका दुवै टिमका खेलाडी थकान भने बढेको छ। पहिलो खेलमा नेपालसँग पराजित श्रीलङ्काले हिजो मालदिप्सलाई हराएको थियो। उक्त खेलमा मालदिप्स 3-0 को सोझो सेटमा पराजित भएको थियो। पहिलो खेलमा पनि मालदिप्स तुर्कमेनिस्तानसँग सोझो सेटमा नै पराजित भएको थियो। अहिलेसम्म सबैभन्दा कमजोर प्रदर्शन गरिरहेको मालदिप्सलाई आज सहजै हराएर नेपाल फाइनल यात्रा सुरक्षित गर्ने योजनामा हुनेछ। अहिलेसम्म नेपालको 3 अङ्क छ भने मालदिप्स अङ्कविहीन छ। उज्बेकिस्तान र तुर्कमेनिस्तानको समान 6-6 अङ्क छ।
दशैं भित्रिएसँगै पश्चिम तराईको प्रमुख सहर नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन भइरहेको छ। रामलीला मैदानमा भारतको वृन्दावन धामबाट आएका कलाकारहरूले रामका दिव्य लीला मञ्चन गरिरहेका छन्। एसियाकै ख्यातिप्राप्त लीला निर्देशक राम रमण शर्माले सङ्गीतको माध्यमबाट मानव जीवनको कर्तव्य बोध गराउने प्रयास पनि जारी राखेका छन्। जाँदा जाँदै यो रिपोर्ट छोडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
घटस्थापना अर्थात् दशैंको पहिलो दिन नेपालगञ्ज सहरमा भारतको वृन्दावनबाट आइपुगेका कलाकारले राम, सीता र हनुमानका श्रृङ्गार गरे अनि रामलीला मैदानबाट सुरु भयो राम, सीता र हनुमानको शोभायात्रा। यो शोभायात्रासँगै पश्चिम तराईको प्रमुख सहरमा कतिपयले त्रेतायुगको कल्पना गर्न थालेका त छन् नै। लीलाका निर्देशकलाई अवध भूमिमा आएर उनीहरूकै अवधि भाषामा लीला मञ्चन गर्दा झन निकटता बढाएको छ।
हम तो नेपाल कई साल से आ रहे हैं, जो देखने को मिला है ऐसा ही अपने उत्तर प्रदेश भारत में है, ऐसा ही नेपाल में है। प्रेम भाव को इसने यहाँ भी मिलता है खूब बढ़िया, और भक्त लोग भी बहुत अच्छे और भाव से लीला का दर्शन करते हैं, अवलोकन करते हैं।
सहरमा दशैंको रौनक देखिन्छ। जताततै नवदुर्गाका मूर्ति स्थापना गरेर पूजापाठ भइरहेको छ। तर धेरै भक्तहरूको आकर्षण रामलीला प्रति छ। रामलीला सञ्चालक समितिले 157 वर्षदेखि लीलाको आयोजना गर्दै आएको छ। वर्षका 12 दिन भए पनि जनकल्याण र संस्कारयुक्त शिक्षा दिने प्रयास स्वरूप लीला मञ्चन गर्दै आएको आयोजक समितिका पदाधिकारीले थोरैले भए पनि रामलीलाको अनुसरण गर्न सके समाज परिवर्तन गर्न सकिने विश्वास गरेका छन्।
अवधको साइडको जो बोली छ त्यो बोलीको लागि हामीले चाहिँ विशेष गरेर त्यो पनि ख्याल राख्छौँ कि रामलीला गराउने खालि महत्त्व छैन, त्यसको बुझ्नु पनि पर्यो।
यो मञ्चबाट कलाकारहरू राम र रावणका पक्षधर बनेर सदाचार र चरित्र निर्माणको सन्देश त दिइरहेका हुन्छन् नै, राजनीतिक संरक्षणमा हुँदै आएको भ्रष्टाचारमाथि समेत चोटिलो प्रहार गर्छन्। त्यति मात्र होइन, मानिसभित्रको अहंकार त्याग्न समेत सन्देश दिने गरेका छन्। तर बढ्दो महँगी र असुरक्षाले संस्कृतिमा असर परेको छ। राति निकालिने विशाल झाँकी अर्थात् लाखको परम्परा पनि असुरक्षाका कारण बन्द भएको छ।
राति हामीहरूको लाख निक्लिन्छ, त्यसमा अभद्र किसिमको व्यवहार हुन्छ। त्यसले गर्दा बाहिरबाट आएको मान्छेहरूको हामीहरू सुरक्षा पनि गर्न सक्दैनौँ, तर हामीहरू प्रशासनबाट त्यति राम्रो सुरक्षा पाइ पनि रहेको छैनौँ। मेन कुरा त्यसले गर्दा हामीहरू त्यो लाखको व्यवस्था हामीहरू गरेको छैन।
सरकारी सुरक्षा सहयोग नपाए पनि भगवान कृष्णको जन्मभूमि वृन्दावनबाट आएका 20 जना पात्रले लीला मञ्चन गरिरहेका छन्। कुनै कुनै वर्ष राम जन्मभूमि अयोध्याबाट पनि कलाकार ल्याइने गरिन्छ।
रावण दहनसँगै श्रीरामको शुभ राज्याभिषेक गरेपछि लीला समापन गरिन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।